को आइपिओमा 21 दिनसम्म पनि पोजिटिभ सर्किट। यस कम्पनीको आइपिओमा पोजिटिभ सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 2100 भन्दा माथि पुगेको छ भने यो कम्पनी भने सबैभन्दा बढी सकारात्मक सर्किट लाग्न सक्ने कम्पनी रहेको छ। अर्थात् यस कम्पनीको प्रति किता मूल्य कम्तीमा पनि 4000 रुपियाँसम्म पुग्ने सम्भावना रहेको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओमा 21 दिनसम्म सकारात्मक सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 2115 रुपियाँ 50 पैसा पुगेको छ भने आज दिनभरिमा यस कम्पनीको टोटल 460 किताको कारोबार भएको छ। आज बिहान स्वस्तिक लघुवित्त वित्तीय संस्थाको ओपनिङ प्राइस भने 1961 रुपियाँ 60 पैसामा भएको थियो भने यस कम्पनीको आइपिओमा पोजिटिभ सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 2115 रुपियाँ 50 पैसा पुगेको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्थाको कम्पनीको बारेमा कुराकानी गर्ने हो भने स्वस्तिक लघुवित्त वित्तीय संस्थाको इपिएस 2081-82 को क्वार्टर 3 रिपोर्ट अनुसार 27 रुपियाँ 65 पैसा रहेको छ भने पी रेसियो 76 रुपियाँ 51 पैसा रहेको छ भने बुक भ्यालु 150 रुपियाँ 03 पैसा रहेको छ। प्राइस फर बुक भ्यालुको कुराकानी गर्नुहुन्छ भने 14 रुपियाँ 1 पैसा रहेको छ भने अब यस कम्पनीको टोटल सेयरको कुराकानी गर्नुहुन्छ भने यस कम्पनीको टोटल सेयर नेप्सेमा लिस्टेड भने 5,77,500 किता रहेको छ भने त्यसमध्ये पब्लिक सेयर 40% रहेको छ, जसमा चाहिँ 2,31,000 किता रहेको छ भने त्यसैगरी प्रमोटर सेयर 60% रहेको छ, जसमा चाहिँ 3,46,500 किता भने प्रमोटर सेयर रहेको छ। यस कम्पनीको मार्केट क्यापिटलाइजेसनको कुराकानी गर्ने हो भने 1 अर्ब 22 करोड 17 लाख 1250 रहेको छ भने पेटअप क्यापिटलको कुराकानी गर्नुहुन्छ भने 5 करोड 77 लाख 50 हजार रहेको छ। यस कम्पनीको फेस भ्यालु भने 100 रुपियाँ रहेको छ भने यो कम्पनीको आइपिओ चाहिँ 2025 11/10 मा नेप्सेमा लिस्टेड भएको थियो भने यस कम्पनीको दोस्रो बजारमा कारोबार सुरु भने नोभेम्बर 11 2025 देखि सुरु भएको थियो। आज दिनभरिमा स्वस्तिक लघुवित्त वित्तीय संस्थाको प्रत्येकजनाले चाहिँ 10 किताका दरले सेल गरेका छन् भने आज यस कम्पनीको टोटल दिनभरिमा 460 किताको कारोबार भएको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्थाको दोस्रो बजारमा कारोबार सुरु भएदेखि अहिलेसम्म टोटल किताको अर्थात् 21औं दिनसम्मको कारोबार भने 2370 किताको कारोबार भएको छ भने यस कम्पनीको 21औं दिनसम्मको कारोबार किताको संख्याको कुराकानी गर्नुहुन्छ भने 2370 किताको कारोबार भएको छ भने पहिलो दिनमा 30 किताको कारोबार भएको थियो भने दोस्रो दिनमा 20 किता, तेस्रो दिनमा 30 किता र चौथो दिनमा 60 किता, त्यसैगरी पाँचौं दिनमा 20 किता, त्यसैगरी छैटौं दिनमा 50 किता, सातौं दिनमा 40 किता, आठौं दिनमा 60 किता, त्यसैगरी नौ दिनमा चाहिँ 60 किता, त्यसैगरी दशौं दिनमा 70 किता, एघारौं दिनमा चाहिँ 80 किता, बाह्रौं दिनमा 160, तेह्रौं दिनमा 130, त्यसैगरी चौधौं दिनमा चाहिँ 70 किता र पन्ध्रौं दिनमा 110 किता, त्यसैगरी सोह्रौं दिनमा 190 किता, त्यसैगरी सत्रौं दिनमा 150 किता, त्यसैगरी अठारौं दिनमा चाहिँ 140 किता, त्यसैगरी उन्नाइसौं दिनमा चाहिँ 130 किता, त्यसैगरी बिसौं दिनमा 310 किता र एक्काइसौं दिन अर्थात् आज दिनभरिमा चाहिँ 460 किताको कारोबार भएको छ भने यस कम्पनीको दोस्रो बजारमा कारोबार सुरु भएदेखि अहिलेसम्म चाहिँ 2370 किताको कारोबार भएको छ। अब स्वस्तिक लघुवित्त वित्तीय संस्थाको तपाईँले यहाँनिर चार्टमा पनि देख्न सक्नुहुन्छ 21औं दिनसम्म चाहिँ यस कम्पनीको 2370 किताको कारोबार भएको छ भने यस कम्पनीको आइपिओमा सकारात्मक सर्किट लागेर प्रति किता मूल्य 2115 रुपियाँ 50 पैसा पुगेको छ। अब यस कम्पनीको प्रति किता मूल्यको कुराकानी गर्ने हो भने यस कम्पनीको प्रति किता मूल्य कम्तीमा पनि 4000 रुपियाँसम्म पुग्न सक्ने सम्भावना रहेको छ, किनभने यस कम्पनीको अझै पनि दोस्रो बजारमा कारोबार हुन कम्तीमा पनि 2,28,000 किताको कारोबार हुन बाँकी रहेको छ भने यस कम्पनीको आइपिओमा कम्तीमा पनि 10 दिनसम्म सकारात्मक सर्किट लागेको खण्डमा भने यस कम्पनीको प्रति किता मूल्य 4500 देखि 5000 रुपियाँसम्म पुग्न सक्ने सम्भावना रहेको छ। अब तपाईँले प्रत्येक दिनको कारोबार पनि देखिसक्नुभयो, तपाईँले पब्लिक सेयर पनि देखिसक्नुभयो। पब्लिक सेयर जम्मा 2,31,000 किता मात्र रहेको छ भने अहिलेसम्म यस कम्पनीको दोस्रो बजारमा कारोबार किताको संख्या भने 2370 किताको मात्र कारोबार भएको छ। यसको आधारमा यस कम्पनीको प्रति किता मूल्य कम्तीमा पनि 4000 प्लस हुन सक्ने सम्भावना रहेको छ। अर्थात् यस कम्पनीको आइपिओ 10 किता हात पार्ने लगानीकर्ताले अझै 10 दिनसम्म होल्ड गर्न सकेको खण्डमा भने यस कम्पनीको प्रति किता मूल्य 4000 4500 को हाराहारीमा पुग्न सक्ने सम्भावना रहेको छ। अब तपाईँले स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओ हात पार्नु भएको छ भने अझै पनि तपाईले लामो समयसम्मको लागि होल्ड गर्न सक्नुभयो भने राम्रो हुनेछ, किनभने यस कम्पनीको दोस्रो बजारमा कारोबार हुने भनेको कम्तीमा पनि 2,31,000 किता मात्र रहेको छ भने त्यसको आधारमा तपाईले यस कम्पनीको 10 किता आइपिओबाट 40 देखि 50,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओको दोस्रो बजारमा सेयर मूल्य अझै बढ्न सक्ने सम्भावना रहेको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्था माइक्रो फाइनान्स सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीको इपिएस पनि 27 रुपियाँभन्दा माथि रहेको छ भने बुक भ्यालु पनि 150 रुपियाँभन्दा माथि रहेको छ। यो फन्डामेन्टली चाहिँ स्ट्रङ कम्पनी रहेको छ। भविष्यमा चाहिँ यस कम्पनीको सेयर मूल्य माथि नै जान सक्ने सम्भावना रहेको छ भने माइक्रो फाइनान्स सेक्टरको यो कम्पनी चाहिँ लो क्याप कम्पनी रहेको छ। अहिलेसम्मकै सबैभन्दा लो क्याप भनेकै माइक्रो फाइनान्स सेक्टरको स्वस्तिक लघुवित्त वित्तीय संस्था रहेको छ। यसको आधारमा यस कम्पनीको दोस्रो बजारमा डिमान्ड बढी हुने र सप्लाई कम हुने भएको कारणले गर्दा पनि स्वस्तिक लघुवित्त वित्तीय संस्थाको प्रतिकिता मूल्य माथि नै जान सक्ने सम्भावना रहेको छ। अब तपाईले स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओ चाहिँ लामो समयसम्मको लागि पनि होल्ड गर्न सक्नुहुनेछ भने अर्थात् तपाई चाहिँ राम्रो मूल्यमा यस कम्पनीको सेयर बेच्न चाहनुहुन्छ भने तपाईले कम्तीमा पनि 4000 देखि 4500 प्रति किता मूल्यमा बेच्नुभयो भने राम्रो हुनेछ। अर्थात् यस कम्पनीको आइपिओमा जबसम्म 50-60 हजार किताको कारोबार हुँदैन अर्थात् नेगेटिभ सर्किट लाग्दैन त्यो दिनसम्म चाहिँ तपाईले स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओ होल्ड गर्नुभयो भने राम्रो हुनेछ। तपाईले चाहिँ स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओ पाउनु भएको छ भने तपाई चाहिँ साह्रै भाग्यमानी हुनुहुन्छ। अर्थात् तपाईले चाहिँ यस कम्पनीको आइपिओबाट सोचेभन्दा राम्रो नाफा कमाउन सक्नुहुनेछ। स्वस्तिक लघुवित्त वित्तीय संस्था चाहिँ राम्रो कम्पनी रहेको छ। फन्डामेन्टली पनि हामीले अघि हेरिसक्यौँ अनि प्रमोटर र पब्लिक सेयर पनि हेरिसक्यौँ। यस कम्पनीको इपिएस, बुक भ्यालु सबै कुराहरू एकदमै राम्रो रहेको छ। त्यसको आधारमा तपाईले लङ टर्मको लागि पनि होल्ड गर्न सक्नुहुनेछ भने तत्काल बेच्न चाहनुहुन्छ भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ अझै 10 दिनभन्दा बढी होल्ड गरेर बेच्नुभयो भने एकदमै राम्रो हुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओमा 21 दिनसम्म पनि सकारात्मक सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 2115 रुपियाँ 50 पैसा पुगेको बारे यस कम्पनीको बजारमा चाहिँ अहिलेसम्म कति किताको कारोबार भएको छ, कति किताको कारोबार बाँकी हुन रहेको छ, अर्थात् यस कम्पनीको प्रति किता मूल्य कतिसम्म जान सक्ने सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिले आउँछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले चाहिँ हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।